अति नै खुसीको खबर, जहाँ कि कविता तामाङको घर बनिरहेको छ। यहाँ आज कविता तामाङ र मम्मी उसको र कविताको बहिनी पनि शनिबारको दिन पारेर आज आउनुभएको छ यो घर हेर्न र घरमा पानी सानी लाउनको लागि थाहै नदिकन। र दर्शकवृन्द नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेको छौँ। यतिखेर कविता तामाङ आफ्नो घरको चाहिँ हेर्न, पानी लाउन र कहिले सर्न सकिन्छ होला यो घरमा भनेर आतुर हुँदै मलाई एकैचोटि थाहा नदिकन यहाँ आइपुगेपछि फोन गरिन् र म यहाँ आइपुगेको छु जहाँ कविता तामाङको घर बन्ने ठाउँमा। तर म त दैनिक आउँदै यहाँ पानीहरू हाल्दै गइरहेको थिएँ होइन। तापनि एकजना मान्छे पनि हालेर गरिरहेको थियौँ होइन। जहाँ कि यहाँ कविता तामाङको घर हामीले अहिले पनि फेरि स्थगित राखेका छौँ। किन स्थगित राखियो भन्नुहुन्छ भने जति पनि यो वाल प्लास्टरदेखि लगायत डकर्मी मिस्त्रीहरूले गर्ने काम सकियो होइन। त्यहाँबाट यो माथिको ट्रस छाना पनि सकियो। अब बाँकी यहाँको काम भनेको यो झ्याल ढोका लगाउने, कलर लगाउने लगायत अब पैसा पुग्यो भने यता दुई पाटा र पछाडि अलिकति प्लास्टर हाल्ने कामहरू मात्र बाँकी रहेको छ। तर यहाँ जति यति काम गर्दाखेरि पनि हाम्रो पैसा हार्डवेयरहरूदेखि लगायत सम्पूर्ण ठाउँमा बाँकी रहेको हुनाले अब अहिलेको देशको स्थिति पनि यस्तै छ होइन। नेपालमा डाङ्गा डुङ्ग बङ्गलादेशभन्दा लथालिङ्गै भयो होइन। भइसकेपछि अब इन्टरनेटहरूलाई चाहिँ प्रतिबन्ध सरकारले लगायो होइन, अनि चलाउन पाइएन, प्रसारण गर्न पाइएनदेखि लगायत धेरै कुराहरू भयो होइन। त्यो भएको हुनाले उसको आर्थिक सहयोग पनि नआएपछि एउटा कुरा के हो त भन्नुहुन्छ भने भगवान भनेको चाहिँ साक्षात् भगवान भनेको चाहिँ मानव नै रहेछ है भन्ने कुरा चाहिँ प्रमाणित भएको छ होइन। किनभने दर्शकहरू नै भगवान हुनुहुन्छ। हजुरहरूले, हामीले त भिडियो प्रसारण गरिदिने हो, गरिदिएपछि हजुरहरूले सहयोग गरेपछि हजुर र हाम्रो सपोर्टमा चाहिँ यस्ता नानीहरूको उद्धार हुने हो। त्यो भएको हुनाले अहिले कविता तामाङको सम्पूर्ण काम हुँदाहुँदै यो चाहिँ हामीले किनभने आँटैले थाल्यौँ, ब्लक हराउँथ्यो या के गरिन्थ्यो भएको हुनाले हामीले यतिसम्म गर्न सक्सेस भइयो। तर अब बाँकी उसको उता पनि उधारो, यहाँ अझै काम गऱ्यौँ भने झन् उधारो हुने भएको हुनाले र यो ढोका र झ्यालको चाहिँ हामीले क्यास पैसा नबुझाइकन चाहिँ यो आल्मुनियमको ढोकाहरूको चाहिँ मिस्त्री त्यो ऊ नआउने भएको हुनाले केही समयको लागि हामीले स्थगित गरौँ भनेर, अनि यो क्युरिङ पनि गर्नुपर्ने हुन्छ, त्यो भएको हुनाले हामीले स्थगित राखेको हो। र उसको धेरै नै अरू पैसाहरू पनि बाँकी बुझाउनु छ र अरू हिसाबहरू पनि निकाल्न बाँकी छ, अरू अरू हिसाबहरू पनि धेरै बाँकी छ। र यहाँ नजिक अस्ति मात्र भर्खर फेरि सहयोग पनि आउनु गरिदिनु भएको छ। मैले अर्को भिडियोमा पनि भनेको थिएँ होइन। उहाँ चाहिँ हुनुहुन्छ
स्विजरल्यान्डबाट टिप्टेन दिदी हुनुहुन्छ उहाँ। अगाडिको भिडियोमा उहाँको एड्रेस बिग्रेको थियो, श्रीलङ्का भएको थियो, तर श्रीलङ्का होइन, उहाँको चाहिँ स्विजरल्यान्डबाट टिप्टेन दिदी हुनुहुन्थ्यो।
उहाँले चाहिँ 40,000 रुपियाँ सहयोग गर्नुभएको छ र होइन, उहाँले 5,000 चाहिँ कविताको लागि पनि दिनु है, कविताको हातमा भन्नुभएको छ होइन। र 40,000 उहाँले पठाउनु भएको छ। फर्स्टचोटि चाहिँ उहाँले पठाएको नेपालमा सहयोग। फेक्स पनि हुन्छ, यो के हो त, तपाईँको भिडियो हामी हेरिरहेको छौँ रोज रोज भनेर पनि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यो चाहिँ फेक्स केही पनि होइन, हामीले प्रत्यक्ष चाहिँ हामीले यसरी दुखी पीडितलाई राखेरै पनि हामी यो प्रसारण गरेर देखाउँछौँ। र हामी यसरी काम गर्दै गर्दाखेरि तपाईँहरू सहयोगी दाता सेम चाहिँ वाट्सएपमा उहाँहरूसँग बोलेर जोडिँदा पनि हामी त्यो पनि देखाउनेछौँ। र उहाँले सहयोग गर्नुभएको छ 40,000। र त्यही पैसाले चाहिँ आज अलिकति प्लस भयो कि हार्डवेयरको पैसा र के अरे ढुङ्गा गिटी बलुवाको पैसा र हामीले यो ट्रस टिन छानाको पैसा हामीले तिर्यौँ। र पनि हामी 32,000 चाहिँ त्यहाँ अझै तिर्न नपुगेर त्यो पैसा चाहिँ मैले नै व्यक्तिगत मैले हालिदिइरहेको छु अहिले। त्यो पनि तिरियो। ब्लक ल्याएको र गिटी बलुवा ढुङ्गामा चाहिँ मिक्स गिटी होइन लगायत ढुवानीका सामानहरू ल्याउँदाखेरि ट्र्याक्टरहरूमा अब सिमेन्टदेखि लगायत रड सडहरू ल्याउँदा गिटी बलुवा ढुङ्गाहरूमा चाहिँ 30,500 र यो चाहिँ एक ठाउँको मात्र हो, अर्को ठाउँबाट पनि हामीले ल्याएको छौँ। त्यसमा चाहिँ मिक्स गिटीको चाहिँ 2 ट्र्याक्टर आदि मिक्स गिटी ल्याउँदाखेरि त्यसको चाहिँ 8,000 पैसा त्यहाँ पनि दिन बाँकी छ हामीले। र हार्डवेयरमा चाहिँ तपाईँको धेरै नै डिस्काउन्ट गरेर हामीले कविताको कुरा गरेर धेरै नै डिस्काउन्ट गरेर गर्दाखेरि हाम्रो 60 बोरा सिमेन्ट अनि रड एक बन्डेल हैन लगायत त्यो पन्जादेखि लगायत ह्याक्सो ब्लेड लगायत तारहरूदेखि इत्यादि पेन्ट र पेन्टको पाइपहरू सम्पूर्ण लागेको कुराहरू यहाँ लागेको जति पनि हार्डवेयरबाट लागेको चाहिँ 57,973 रुपियाँ त्यो पैसा भएको छ। त्यो पनि हामीले जति आएको पैसा र खोजखाज गरेर भए पनि त्यो पैसा तिरेको छौँ। र त्यसपछिबाट यो ट्रस र छाना हामीले 60,000मा ठेक्कै दिएको हो, तर 60,000मा यो उसले गर्न सकेको थिएन, उसलाई पनि डिस्काउन्ट मागेर 65,000 निक्लेको थियो, 5,000 डिस्काउन्ट गरिदिनु भनेर हामीले 60,000मा दिएको थियौँ। तर 60,000मा पनि पछि के प्लस भयो भन्नुहुन्छ भने टोयलेटपट्टिको चाहिँ एउटा 20 फुटको पाइप र 10 फुटे जस्ता 2 पाता प्लस भयो होइन। त्यसको पनि मैले डिस्काउन्ट पनि मागेर पनि होइन त्यो 60,000मा अलिक केही त्यो प्लस छ त्यो पछि मिलाउने भनेर 60,000 चाहिँ मैले अहिले तिर्दिसकेको पनि म तपाईँहरूसँग यो माझ राखेँ। यो ट्रस्ट छानाको यति भयो। र टोटल यहाँ मिस्त्रीको चाहिँ हाम्रो यो जग खनेदेखि कविता बिमारी हुँदा पनि 6 दिन काम लगाएको मिस्त्रीहरूको 3 जनाको मिस्त्रीको 6 दिन र त्यहाँदेखि 12 दिनसम्म चाहिँ नन स्टप 12 दिनसम्म चाहिँ 4 जना मिस्त्री र हेल्पर चढाएको गरी र मिस्त्रीको चाहिँ होइन 18 दिन काम, जम्मा टोटल 18 दिन काम भयो। 18 दिनमा उनीहरूले एक दिन चाहिँ 5-6 घन्टासम्म राति पनि भएछ, श्रमदान पनि गर्यो। त्यो गर्दा जम्मा टोटल मिस्त्री हेल्पर 55,000 रुपियाँ उहाँहरूको आयो। यो पनि मैले पेमेन्ट गराइसकेको जानकारी गराउँछु। र घरियासी सपिङ भनेको छ, यो घरियासी सपिङमा चाहिँ जस्तै मैले अस्ति कविता तामाङलाई चाहिँ उताबाट लिएर आउँदाखेरि 5,000 दिएको थिएँ, कुनै बेलामा 1,000 2,000 होइन, त्यो मैले अझै सम्झिन पनि बाँकी छ। त्यो 5,000 र 1,000 अनि त्यो 300 6,300 यो मैले टिपिरहेको छु होइन। र अटो भाडा भनेको छ, यो अटो भाडा चाहिँ कस्तो हो भन्नुहुन्छ भने मिस्त्रीहरूलाई उहाँ धेरै टाढाबाट ल्याउनु पर्ने, माथि लाने ल्याउने, र त्यसपछिबाट कुनै बेलामा 2-4 वटा सिमेन्ट ल्याउनु पर्ने, कुनै बेलामा पेन्ट सेट ल्याउनु पर्ने, कुनै बेलामा चाहिँ यो इँटा नपुगेर इँटा ल्याउनु पर्ने होइन, लगायतका खर्चहरू गरी अटोको चाहिँ हामीले 5,000 रुपियाँ तिर्दिएको छौँ। र खाजा नास्ता खर्च यो अस्ति पनि मैले भने, यो खाजा नास्ता खर्च भनेको चाहिँ जस्तै मिस्त्रीहरूलाई यहाँ खाजा खुवाउने र कुनै बेलामा कविता बबिताहरू यहाँ आउँदाखेरि पनि खाजा खाएको लगायत यो सुरुदेखिको अहिलेसम्मको चाहिँ यो 10,000 यो आएको छ। अनि यो औषधिको 1,000 भनेको यो औषधिको 1,000 चाहिँ अस्ति कविताको चाहिँ फलपछि पनि गङ्गालालको दबाईहरू किन्दाको खर्चहरू त्यो 1,000 रुपियाँ भइहाल्यो। अनि खानेपानीको 1,000 भनेको छ, यहाँ चाहिँ जस्तै भने नेवा खानेपानीले चाहिँ यहाँ खानेपानी सञ्चालन गर्दैछ, त्यसको लागि चाहिँ त्यो डिपोजिट राख्नुपर्ने छ 1,000 रुपियाँ, त्यो पैसा पनि मैले दिएको छु। र यहाँ थुप्रै इत्यादि थुप्रै खर्चहरू टिप्न बाँकी छ, यो टिपेर म यो प्रसारण अरू पनि गर्नेछु। अब यहाँ जस्तै अरू यहाँ इँटा लागेको पछिबाट ल्याएको इँटा लागेको खर्चहरू आउन छ, बाँस को खर्चहरू आउन बाँकी छ, धेरै खर्चहरू आउन बाँकी छ, त्यसलाई पछि बिस्तारै नै गरौँला। अब कतिपय पैसाहरू त मैले आफै गोजीबाट पनि तिर्दिरहेको छु, सानोतिनो कुराहरू त पछि नै गरौँला भनेर सरसर्ती धेरै धेरै मोटो मोटो रकमको खर्चहरू निकालेको छु। त्यो निकाल्दाखेरि तपाईँको अहिलेसम्म त्यो अगाडिको इँटाहरू किनेको खर्चहरू त्यो जोडिया छैन, त्योभन्दा यता यताको खर्चहरू चाहिँ मेन मेन खर्च चाहिँ अब यो गिटी बलुवा अनि हार्डवेयरको अनि त्यहाँबाट ट्रसको अनि मिस्त्री अनि त्यसपछिबाट यो अटो अनि यो सपिङको त्यो भयो, यो खाजा नास्ता, त्यसपछि एउटा औषधि खानेपानी लगायत मिस्त्रीको ज्याला गरी हाम्रो चाहिँ 2,26,773 रुपियाँ पैसा मोटामोटी अहिलेको चाहिँ अरू टिप्न बाहेकको यति हामीले निकाल्यौँ। त्यो निकाल्दाखेरि हामीसँग पैसा चाहिँ जम्मा कति आयो त जम्मा 1,94,000 मात्र पैसा हामी कहाँमा आयो। अनि बाँकी 32,773 रुपियाँ पैसा यो पैसा तिर्न पुगेन, पैसा त यहाँ 32,773 पुग्दैन। त्यो पैसा पनि मैले अघि भनेको छु अर्को भिडियोमा पनि, मैले दशैंमा तिनवटा खसी थियो, एउटा खसी चाहिँ घरको लागि, दुईटा खसी चाहिँ मैले बेच्छु भनेको थिएँ। त्यो खसी बिक्री भएको पैसा नै मैले लगाइदिएर भए पनि मैले उसको पैसा पेमेन्ट गरिदिएँ। र अब स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णलाई जानकारी गराएँ। अब म कविता तामाङ र कविता तामाङको मम्मी र बहिनी यहाँ सँगै फ्रेममा हुनुहुन्छ होइन। अब यो घर सोध्दै हुनुहुन्थ्यो कहिले बस्न मिल्छ भनेर भन्दै हुनुहुन्थ्यो। यो बस्न अहिले पनि उपयोगी भइसकेको छ, तर बाँकी के छ त भन्नुहुन्छ भने यो झ्याल र ढोका नभएको हुनाले, किनभने आइमी केटाकेटीहरू छ, सदाभर मान्छे एउटै हुँदैन, कति कस्तो कस्तो मान्छे हिँडेको हुन्छ, त्यही भएर यो झ्याल र ढोका हालिदिनु पाएदेखि चाहिँ उनीहरू बस्थ्यो र उनीहरूले यहाँ मेहनत दुःख पनि गरिरहेको छ। र कवितासँग पो बोल्न मन लागिरहेछ भने त कविता के छ?
ठिकै छ,
ठिक चाहिँ छ।
ठिकै छ।
अनि अहिले त के हो, ड्याङ ड्याङ खाएर उठेको कविताको त यत्रो यत्रो गाला गाँठे, मेरो भन्दा ठुल्ठुलो भएछ नि त,
मेरो भन्दा तपाईँको छ ठुलो।
हो र? अहिले सबैले कविताको ठुलो छ भनेको छ अहिले त।
होइन?
कतिजना अस्ति मलाई भन्यो नि त के साह्रै कविता मोटाएको। अनि त्यहाँदेखि मैले भने त्यहाँ हस्पिटलमा त्यो अपरेसन गरिसकेपछि अब मोटाएर म हुने हो भनेको थियो, त्यही भएर भने हो।
हो हो।
अनि कस्तो लाग्यो घर, कस्तो लाग्यो होइन? अस्ति तिमी त छाना हाल्नुभन्दा अघि आएको थियौ होइन, छाना हालिकन त अहिले भर्खर आएको हो नि त होइन?
आज
कस्तो लाग्यो घर, छाना कस्तो लाग्यो?
राम्रो,
प्लास्टरहरू सबै भइसक्यो हेर, यो सबै यस्तो भयो होइन, कतिको खुसी चाहिँ कस्तो लागेको छ?
धेरै खुसी छु, राम्रो लागिरहेछ। अब झ्याल ढोका चाहियो
झ्याल ढोका चाहियो
बस्न।
है बस्नलाई चाहिँ। चाहिन त कति थोक चाहिन्छ चाहिन्छ नि होइन, मान्छेलाई कहिले पनि होइन पुग्दैन नि त
झ्याल ढोका भए त पछि आफूले पनि अरू जोड्नु सकिहाल्छ इन्सान।
हो। ए अनि कविताको मम्मीलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई एकदम ठिकै लागिरहेको छ। अब योभन्दा अगाडि खुसी चाहिँ अब
खुसी लागेको छ? अनि आज सोध्दै मलाई फोनै नगरिकन किन किन के भन्छ नि त्यो सरप्राइज कि के भन्छ नि त्यो दिन आगुवाई गर्नुहुन्छ नि, दिन आगुवाई गर्नुहुन्छ नि, अनि एकैचोटि चाहिँ फुत्तै यहाँ आएर चाहिँ कल गरेर कहाँ हो तपाईँ भनेर अनि यसरी पानी लगाइदिने उहाँमा।
मैले
के भन्नु, अब कल गरौँ भने अब भनेकोलाई अब त्यही हो, रिचार्ज हुँदैन, पाइँदैन। अब यता आउँदा त रिचार्ज पाएर यहाँ एकैचोटि यहाँ चाहिँ आएर रिचार्ज लाएर चाहिँ फोन गरेको।
त्यो होइन होला, एकैचोटि त्यो होइन होला, एकैचोटि उहीँ पुगेपछि कुरा गरौँ, बोलाउनु पर्छ भन्ने कुरा सल्लाह गरेर आएको क्या रामा छोरी,
होइन मैले त गाईघाटबाटै गरेको।
हो र?
उसले त गाडी गरेको भन्थ्यो,
मैले त गरेको।
मलाई थाहा छैन
मैले आन्टीकोबाट गरेको।
हो र, मैले बिर्सेँ त।
म चाहिँ हिँडेँ।
अनि बबितालाई कस्तो लागेको छ घर, विशेष गरी घर कस्तो लाग्यो भन न?
एकदम खुसी लागिरहेको, राम्रो लाग्यो।
राम्रो?
हजुर।
यस्तो खालको घर थियो थिएन तिमीहरूको योभन्दा पहिला?
नै थिएन।
थिएन? घरै थिएन अहिलेसम्म। तिमी कति वर्ष पुग्यौ अहिले? 13 होइन? 13 कि 14?
12।
12 हो। 12 पुगेर 13 लाग्यो होइन? 12 पुगेर 13 लाग्दाखेरि यस्तो खालको अहिलेसम्म घर आफ्नो देखिया थिएन, अब त भयो।
नै।
कतिको खुसी छौ?
एकदमै खुसी छु,
कति त एकदम भनेको कति कति भन न,
धेरै खुसी छु।
कति त? यति कि यति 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 धेरै? ल ठिक छ। अनि होइन कविता, तिमीलाई होइन स्वदेश विदेशबाट हेरिराख्नु भएको छ होइन, सम्पूर्णले सहयोग गर्नुभयो तिमीलाई धेरै नै होइन।
हजुर
अब तिमी यस्तो बिरामी हुँदा पनि कविता तामाङलाई हेरेर धेरैले सहयोग गर्नुभयो र तिम्रो यत्रो घर बन्न सफल भयो। तिम्रो पनि धेरै भएकै हो यतिको हेर होइन।
हजुर।
अब ओपन हार्ट सर्जरी भयो, त्यसपछिबाट तिमी फेरि बिमारी भयो, त्यो पनि भयो होइन। अहिले तिमी एकदम खाइरहेछौ, मोटाइरहेछौ, तिम्रो स्वास्थ्य राम्रो भइरहेछ, सबै खुसी छौँ। दर्शकहरू पनि धेरै खुसी हुनुहुन्छ, म त झन् अझै खुसी छु होइन। र यति राम्रो घर पनि छिटो छिटो अङ्कलले जे हुन्छ हुन्छ तोडौँ भनेर बनाइयो, तर यतिखेर अङ्कल ज्वाममै ऋणमा जाकिएको छ नि फेरि, थाहा छ? त्यो त फेरि मैले नै होइन म गर्छु तिर्छु भन्ने जस्तो मैले तिर्नुपर्छ। अनि कि कहिले दिने मलाई पैसा तिमीले कमाएपछि?
मैले कमाएपछि
अनि त्यस्तो भएको छ। अनि स्वदेश विदेशमा रहनुहुने आमा बुवा दिदी बहिनीहरूलाई विशेष गरी होइन आउँदै गरेको चाडबाड दसैँको अवसरमा शुभकामना दिँदै के भन्न चाहन्छु?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। दसैँको धेरै धेरै शुभकामना छ।
मजाले मनाउनु भएको होस् भन्न चाहन्छु। नमस्ते, म कविता तामाङ। स्वदेश विदेशबाट सम्पूर्ण आमा बुवा दिदीभाइहरू तपाईँहरूले सहयोग गरेर बचाउनु भएको म कविता तामाङ। आज हजुरहरूको सहयोगले दुई दुईचोटि मैले उपचार पाएँ। अङ्कलले दिएको घरेलीमा मेरो घर बन्दैछ। जे अपुरो भएकोले झ्याल ढोका छैन। बाटोमा को कस्तो मान्छे हिँड्छ, झ्याल ढोका नभएकोले हामीलाई बस्न गाह्रो छ। हामीलाई सकेको सहयोग गरिदिनु होला। भगवान भनेको मान्छे नै हुनुहुँदो रहेछ। तपाईँहरूको सहयोगले मैले नयाँ जिन्दगी पाएँ, सँगै मैले नयाँ घर पाएको छु। देशदेखि विदेशसम्मको सम्पूर्णले सकेको सहयोग गरिदिनु होला। एक दिन सक्यो भने तपाईँहरूको म पनि ऋण तिर्नेछु। म धेरै पढेर मलाई केही बन्ने इच्छा छ, अझै पनि सहयोग गरिदिनु होला। मलाई त्यति बोल्न आउँदैन, पनि तपाईँहरूले बचाएको म कविता तामाङ हो। नमस्ते सबैलाई।
ओके। र कविता तामाङसँग हामीले हैन उसले एकदमै अलिकति आज धेरै नै रिकभर भएर यतिसम्म गफ गर्ने भएकी छिन्, साह्रो खुसी लाग्यो। यस्तै यस्तै भिडियोहरू उसको राख्दै अब हामी आउँदै गरेको यो दशैंसम्ममा कवितालाई यहाँ सार्ने बाचाका साथै तपाईँहरूसँग आजको अपडेटबाट म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।